एकछिन साथीहरु, एकछिन एकछिन एउटा जोक्स भनिहाल्छु, स्किप नगर्नुहोस्, एउटा जोक्स भनिहाल्छु ल म। अब हिजो र अस्ति म अस्ति र निको पर्सि के अरे म उयसमा बसेको थिएँ, के अरे लाइभमा बसेको थिएँ होइन। तपाईँहरूले हेरिदिनु भयो, कमेन्ट सेयरहरू सेयर पनि गरिदिएको रहेछ कतिजना दाजुहरूले, भाइहरूले, बहिनीहरूले होइन। राम्रो लाग्यो मलाई, खुसी लाग्यो होइन, सपोर्ट गरिदिनु भएकोमा। अन्त हिजो चाहिँ मैले अब त्यो एउटा भिडियो बनाएको थिएँ, कमेडी भिडियो होइन। अब के अरे निम पत्ताले चाहिँ कसरी चाहिँ अब उयो बनाउनु, के अरे सर्फ बनाउनु, घरमा बनाएर हेर्नुभयो होला तपाईँहरूले होइन। त्यो चाहिँ दामी हुन्छ नि त्यो सर्फ, किरा फटेरा पुरा मर्छ यस्तो लुगाको पनि क्या, राम्रो हो त्यो चाहिँ तपाईँहरूको लागि। अन्त आज चाहिँ मैले तपाईँहरूको लागि चाहिँ के अरे एउटा जोक्स लिएर आएको छु क्या। अनि जोक्स मन पऱ्यो भने कमेन्ट गरिदिनु, मन परेन भने चाहिँ अब त्यही हो, यसो हाई हेलो भनेर के अरे उयो गरेर राखिदिनु न होइन। तर हेर्नु चाहिँ हेर्नु न, मनपर्छ होला तपाईँहरूलाई सायद होइन। अन्त लु सुरु गरौँ न जोक्स होइन। अन्त एक दिन चाहिँ क्या एउटा गाउँमा चाहिँ अब के अरे मान्छे मऱ्यो अरे, अब एउटा घरमा होइन मान्छे मऱ्यो अरे। अन्त अब त्यो मान्छे घरमा चाहिँ अब आमा बाउ बाउ चाहिँ मरेको थियो अरे, छोरी र आमा मात्रै थियो अरे होइन। त्यहाँबाट छोरी पनि अब बाहिर बस्ने, त्यो दिन आएको थियो, म अब आमा बाउ खसेर आएको होइन। त्यहाँदेखिको त्यो घरमा चाहिँ त्यो दिन काम थियो अरे, अब मरेको काम थियो। हाम्रो नेपालीमा चाहिँ फेरि कामको दिन चाहिँ अब के गर्छ भने सरौ अब लेख्ने, अब पैसा दिने सिस्टम छ नि त, अब त्यो सबैकोमा हुन्छ होइन, सरौ दिने सिस्टम थियो अरे। अन्त सरौ दिनेमा चाहिँ अब त्यहाँ नाम लेख्नेमा चाहिँ को बस्ने भन्दाखेरि चाहिँ अब मान्छे छान्दै थियो अरे, हम्जाएको फेरि अब फुर्के थियो अरे क्या त्यो गाउँमा फेरि हम्जाएको भन्ने एकदम फुर्के क्या, अब पढ्नु चाहिँ जान्दैन थियो, लेख्नु चाहिँ जान्दैन थियो अरे हो, लेख्नु जान्दैन थियो, बाठो मात्रै हुन्थ्यो अरे, जहाँ पनि गएर बाठो भएर होइन म बस्छु लेख्नुमा, यिनीहरूले सक्दैन भनेर हम्जाएको बस्यो अरे होइन। मान्दै नमान्ने जस्तो गर्दैन, अब त्यो फुर्केन फुर्केको थियो अरे अब के बाटो बेसी। अनि त्यहाँबाट ल त ल तै बस भनेर आमा चाहिँले, छोरी केटीको आमा चाहिँले। अन्त हम्जाएर बस्यो अरे लेख्नुमा। अब त्यो दिन अब सरोमा अब हम्जाएर लेख्दै गयो लेख्दै गयो होइन। अब सबै कलेक्सन भइसक्यो, अब बेलुका भयो, त्यहाँबाट हम्जाले हिसाब किताब बुझाएर दियो अरे पैसा होइन, पैसा दियो, त्यो दिन काम सकियो। त्यहाँबाट एक वर्ष बाद फेरि म लालबहादुर दाजुको, लालबहादुर बर्मनको घरमा चाहिँ के अरे मान्छे मरेछ, उसको चाहिँ को आफन्त मान्छे मरेछ, आफ्नो उसकै घरमा आफ्नो मान्छे मरेछ। त्यहाँबाट अब लालबहादुर दाजुको घरमा मान्छे मरेको होइन, लालबहादुर बर्मनको घरमा। त्यहाँबाट अब त्यो घरको मान्छेले त अब भन्छ नि त, अब के अरे अब उसको घरमा हाम्रो घरमा चाहिँ ऊ आएको थियो काममा होइन, कति पैसा दिएको थियो ऊ त्यही हिसाबले हिसाब गरेर कि सामान सघाउनु पर्ने हो कि पैसा दिनुपर्ने हो कि, हेरौँ न लालबहादुर बर्मनले कति दिएको थियो पैसा भनेर आमालाई भनेर छोरीले। अन्त हेर्नु त्यो खाता निकालेर हेर भनेर छोरीलाई आमाले। अन्त खाता निकालेर पल्टाएर हेर्छ अरे, पल्टाउँछ अरे, पन्ना पल्टाउँछ, दुई पन्नामा अब हेर्छ अरे छैन, अब उयो के अरे नामै छैन हो। अन्त आमालाई सोधेर, आमा यो नाम चाहिँ कसले लेखेको भनेर अरे, यो नाम कसले लेख्ने र, यो लेख्ने सरोमा त त्यो तलको हम्जायो क्या, त्यो तलको त्यो काइँलाको छोरा त्यही थियो भन्यो अरे क्या। अन्त त्यसलाई बोलाउनु छिटो, त्यस्तै मान्छेलाई राखेको रहेछ लेख्नु पनि, फेरि हाउडे न हाउडे मान्छेको लागि राखेको रहेछ भनेर छोरी चाहिँ। अन्त बोलाएर हम्जाएलाई, हम्जाएको अन्त आइपुगेछ, के भयो दिदी भन्दै आयो अरे, यहाँ आइज भनेर छोरी चेलीले होइन, यहाँ आइज त बाउ खसाएर तैँले लेखेको होइन यो नाम भनेर, अँ मैले लेखेको त भनेर। अन्त खोइ त्यो लालबहादुर बर्मन दाजुको यहाँ त नामै छैन त, अन्त नाम हेरेर त्यहाँ के गरौँ भनेको, के अरे उयो कति दिएको थियो के गरेको थियो, बा सामान पो दिनुपर्छ कि भनेर यहाँ उयो गरेर पैसा दिनुपर्छ कि सामान दिनुपर्छ कि, नाम हेरेको नामै छैन त, कस्तो छैन भन, यहीँ त लेखेको मैले, यहीँ यहीँ खाता भनेर खोसेँ अरे क्या त्यसले चाहिँ, खोसेर यस्तै हेऱ्यो अरे क्या हम्जाले, सट्टै एउटा पन्ना पल्टाएर यस्तै हेऱ्यो अरे हम्जाले, यस्तै हेरेर चाहिँ अब आफू लेखेको आफै नबुझ्ने त्यस्तो त लेख्थ्यो अरे हम्जाले, अब हो यस्तै हेऱ्यो अरे, यो चाहिँ के हो, यो चाहिँ के हो, यो देखिनेस् भनेर क्या। त्यो केटीले यस्तो गरेर मजाले पढ्यो अरे क्या छोरी चाहिँ, यस्तो गरेर पढ्यो अरे, रातो आलु 12 मन पो लेखिरहेको थियो हम्जाले लालबहादुर बर्मनको नाम।